सबैलाई दर्शन नमस्ते सलाम। र आज मैले सामान मगाएको छु एउटा। तपाईहरुलाई मैले भनेको थिएँ सायद हिजो अस्तिको दिन म च्यालेन्ज गर्छु भनेर हैन, तपाईहरुलाई थाहा नै होला। र यो चाहिँ चिज के रहेको छ भने म खोलेर हजुरहरूलाई देखाउँछु। यो आज अनलाइनबाट आइसकेको छ हैन, तपाईहरुले हेर्न सक्नुहुनेछ यो चाहिँ के चिज रहेको छ भन्ने कुरा तपाईहरुलाई म यहाँ देखाउने छु हैन। त्यही भएर यो एकदमै अब रिस्क लिएर चाहिँ उहाँहरूले भन्नुभएको छ, तपाईहरु नि रिस्क लिनु होला, यो हामी यसमा चाहिँ कुनै जिम्मेवारी छैनौँ भनेर भन्नुभएको छ। र यो एकदमै राम्रोसँगले प्याकिङ गरेर पठाइदिएको रहेछ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै खतरा खालको प्याकिङ गरेको रहेछ। र यसमा चाहिँ चारवटा पिस हुन्छ अरे, र एउटा खाँदाखेरि लगभग चारवटा अकबरे खोर्सानी खाए जस्तो अरे यो। ल ल हेर्नुहोस्, चिज त आयो नि त नि, ल हेर्नुहोस् त चिज त। मैले यो धेरै खोजेँ यहाँ यो एरियामा, तर पाइनँ। ठुलो पनि हुँदो रहेछ नि त नि। यो तपाईँको 30 रुपियाँ हो, 30 रुपियाँ हो। र यो जताबाट देखाए पनि अब उल्टै पर्ने रहेछ पर्न चाहिँ, त्यही भएर यो मैले 30 रुपियाँमा मगाएको। यहाँको मलेसियाको 30 रिङ्गेट भनेपछि अब हजुरहरूले नै हिसाब गर्नु न, अहिले अब 27ले हिसाब गर्नु होइन। र यो बेच्ने मान्छेले के भन्नुभएको छ भने यो हामी जिम्मेवारी छैनौँ, यो खाँदाखेरि केही भइहाल्यो भने हामी जिम्मेवारी छैनौँ, तपाईँहरू नि जिम्मेवारी भएर चाहिँ यो रिस्क लिनु होला भनेर भन्नुभएको छ होइन। र यो मैले चाहिँ के को लागि भने च्यालेन्जको लागि मगाएको हो। यो एकजना दाइले पनि ल च्यालेन्ज गर्ने भए गरौँ न त भनेर भन्नुहुन्थ्यो। अनि यो म पहिलोचोटि फर्स्ट मगाएको हो। यदि पहिले म ट्राई गरेर मात्रै म अरूलाई त्यो गर्छु, बाइचान्स केही भइहाल्यो भनेदेखि अब त्यो कसैलाई पनि अरूको ज्यान तलमाथि गर्न कसैको अधिकार छैन। त्यही भएको कारणले चाहिँ अब यो म चेक गर्छु, चेक गरेर कस्तो हुँदो रहेछ, यदि राम्रो भएछ भने फेरि मगाएर पनि अब खाने प्रयास गर्ने हो। तर यो चाउचाउ आउने चाउचाउले चाहिँ अब यहाँ मैले ल्याएको त्यो चाउचाउ अर्को चाउचाउ लगभग 6 रुपियाँ 7 रुपियाँमा एक प्याकेट यत्रै पोका हुन्छ, तर अलिकति सानो हुन्छ। अनि यसमा चारवटा हुन्छ भने यहाँ अब देखाएकै होला, चारवटा हुन्छ अरे यसमा। यहाँ कहाँ छ, चारवटा हुन्छ अरे, तर त्यसमा चाहिँ पाँचवटा हुन्छ। त्यही भएको कारणले अब यो एउटा आउने चाउचाउले चाहिँ एउटा चारवटा छन् यहाँ होइन, यो भित्र त्यसको पाँचवटा हुन्छ। त्यो कतिवटा आउँछ भने 5, 10, 15, 20 प्याकेट आउँछ। यो भित्र भएको चाहिँ 20 प्याकेट आउँछ। यो चाहिँ अब चारवटा भन्दा आएन। अनि यो मैले धेरै खोजेँ, मैले यो च्यालेन्जकै लागि खोजे हो होइन। र म यो हजुरहरूलाई भोलि खाएर पनि देखाउने छु। र आज चाहिँ हजुरहरूमाझ यो मैले अनलाइन मगाएको थिएँ, अनलाइनबाट आइसकेको छ।
हजुरहरूले हेर्न सक्नुहुन्छ कि हैन। र यो आइसकेको छ है त। अब भोलि यो कस्तो हुँदो रहेछ, कतिको पिरो हुँदो रहेछ, र आज चाहिँ मैले अब खाना खाइसकेको भएको कारणले हजुरहरूलाई म देखाउन सकिनँ। भोलि म हजुरहरूलाई देखाउने छु र यो कस्तो हुँदो रहेछ तपाईहरुलाई पकाएर खाएर देखाउने छु। र आज चाहिँ अब यो राम्रो हुन्छ अरे, अब कसैले पनि रिस्क लिनु हुँदैन। अब यो आज खानु पनि हुन्थ्यो, तर यसको अगाडि चाहिँ अब केही आइसक्रिमहरू केही अब राख्नु, अलिक चिसो कुराहरू, अब पेट धेरै नै पोल्छ अरे, त्यही भएको कारणले चाहिँ रिस्क हामी लिँदैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यहाँ पनि पेपर पनि पठाउनु भएको छ है, हामी कुनै जिम्मेवारी छैनौँ, यदि हामी कुनै जिम्मेवारी छैनौँ, यो तपाईँहरूलाई मैले नेपालीमा बुझाइदिएको र इङ्ग्लिसमा लेखेको छ छन चाहिँ, हामी यो कुनै जिम्मेवारी छैनौँ, यदि केही भइहालेमा यो यसको मलेसिया सरकारबाट पनि अनुमति छैन र यो सामानहरू लुकाएर बेच्नुपर्छ अरे। त्यही भएको कारणले अब यो मैले भिडियो चाहिँ हालेको छु। अब यो सामान चाहिँ र यो एउटा पेपर पठाइदिएको रहेछ, त्यही भएर हजुरहरूले पनि यदि खानुहुन्छ भनेदेखि अलिकति अब रिस्कमै खानुपर्ने हुन्छ। यी चाउचाउ चाहिँ यो रहेको छ र यो एकदमै पिरो हुन्छ अरे भन्ने सुनेको हो। भोलि हजुरलाई म देखाउने छु र यो चाउचाउको सबै भागहरू र सबैभन्दा पिरो हुने भनेको चाहिँ यो छ अरे। यो हजुरहरूलाई म आज चाहिँ यो मैले यो म्यागी बनाएको छु हैन, हेर्नुहोस्। र यो म्यागी ल हेर्नु, यो एकदमै पिरो हुन्छ भनेर चाहिँ भन्नुभएको छ हैन। र यो कस्तो हुँदो रहेछ चेक गर्नको लागि मैले यहाँ बनाउँदैछु। यहाँ चाउचाउ हेर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ चट्ट बनाएर यहाँ राख्ने हो। यो चाहिँ पुरै यस्तो भइसकेको छ हैन, र यो एकदमै खतरा हुन्छ भनेको छ। कस्तो हुँदो रहेछ हजुरहरूलाई म देखाउने भनेर यो गरे हो। कस्तो चाहिँ हुँदो रहेछ त ट्राई गरौँ भनेर हैन। मैले यहाँ अब पकाइसकेको छु यी, र यो एकदमै कालो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ यी चाउचाउ चाहिँ हैन। र यो थालमा खनाउने, तर धेरै चाहिँ हुँदैन रहेछ है, फेरि दुई तिन गाँस हुँदो रहेछ। यसलाई अब यति पिरो हुन्छ भनेको छ नि, भने अनुसारले चाहिँ खान सकिँदैन भन्ने कुरा गर्नुभएको छ सबैजनाले। तर सकिन्छ सकिँदैन के हो कसो हो त्यो थाहा भएन हैन, ट्राई गर्ने त हो नि। अब यसलाई चक्क यसरी तारेर चाहिँ पानी पनि राखिराख्ने हो, यसलाई पछि खानको लागि सजिलो हुन्छ हैन।
र यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले अब सस हालेपछि हजुरहरूलाई म खाएरै कस्तो हुँदो रहेछ। मैले अर्को चाउचाउ पनि ल्याएको छु। अब धेरै पिरो भयो भने त खानु पर्यो नि त भनेर अर्को पनि ल्याएको छु। त्यही भएको कारणले यसलाई चाहिँ अब चट्टसँगले मोलेर देखाउने छु हजुरहरूलाई हैन। देखाइसकेपछि यहाँ यता चिया पनि ठिक्क पारेको छु हैन। र यो खोर्सानी भयो र खोर्सानी देखाउँछु पहिला हैन, हाल्छु। एकदमै अब यो खतरा हुन्छ भन्छन् भन्न चाहिँ, तर के कसो हुन्छ त्यो मलाई थाहा भएन हैन। वाउ, है मान्छेले भिडियोकै लागि अब बनाएको हो भने चाहिँ अब त्यति हो भएन, तर यो खाए अनुसार चाहिँ एकदमै पिरो हुन्छ, एकदमै हुन्छ भन्नुहुन्थ्यो हैन। र यो कस्तो हुन्छ के हुन्छ यो सस हो हेर्नु है। र यहाँ अब यो चाउचाउलाई पनि खोलेर राखि त राख्नु पर्यो नि हैन। कस्तो अब के हो कसो हो हैन। यसलाई टक्क यसरी खोलेर राख्ने यसलाई। र चाउचाउको प्याकेट चाहिँ यही हो है, हजुरहरूले देख्न सक्नुहुन्छ हैन। र यो कस्तो हुँदो रहेछ भिडियोमा देखाए जस्तै हुन्छ कि अब त्योभन्दा कम हुन्छ के हुन्छ हैन, त्यो अब थाहा भएन। तर अब चेक गर्ने हो, चेक गर्दैखेरिमा खासै हुँदैन। र यो एकदमै यस्तो हुँदो रहेछ हैन, पुरै कालो। र पहिला थोरै थोरै यो खाएर चाहिँ यो खाने हो हैन। अब यसलाई पहिला थोरै खानु पर्यो। टेस्ट गरौँ है त, कस्तो चाहिँ हुँदो रहेछ।
ओहो, पिरै हुँदो रहेछ गाँठी, पिरो हुँदो रहेछ, पिरो पिरो हुँदो रहेछ हौ। खान चाहिँ मजा आउँदो रहेछ है गाँठी। अरू अरू चाउचाउहरू भन्दा यो मिठो पनि हुँदो रहेछ। खान चाहिँ सकियो भने अरू चाउचाउ भन्दा यो मिठो हुँदो रहेछ। आँसु आउन थाल्यो। पिरो चाहिँ दामी पिरो हुँदो रहेछ होइन। यो मैले फर्स्टचोटि ट्राई गरेको हो र म चाहिँ अलिक पिरो पनि खान्छु होइन, त्यही भएर ट्राई गरेँ। मर्निङ पिरो, बाप्रे बाप, लास्टमा हुँदो रहेछ पिरो यार। यसलाई अब फेरि मोलेर अनुहारै बिगारिदियो साथीभाइ हो, खत्रै हुँदो रहेछ हुन चाहिँ, मिठो पनि दामी होइन। मान्छेले अनुहार किन यसरी बिगार्छन् भन्थे, साँच्चीकै दामी पिरो हुँदो रहेछ। आम्मामामामा, अमिलोले गर्छ भन्छन्।
खत्रै हुँदो रहेछ हुन चाहिँ। मिठो पनि हुने होइन। ट्राई गर्नु भने हजुरहरूले चाहिँ अलि विचार पुरा ट्राई गर्नु। त पुरै यस्तो हुँदो रहेछ बाफ्रे, तर मिठो चाहिँ एकदमै मिठो हुँदो रहेछ है। र चाउचाउ चाहिँ यही रहेको छ है, अलिकति धेरै पनि हुँदो रहेछ, धेरै भन्दा पनि अरू सेमै हुँदो रहेछ, तर अलिकति राम्रो बनाएर खान सक्यो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ। र पिरो चाहिँ खत्रै हुँदो रहेछ, सबै पोलो मुख सुख सबै। यसमा चाहिँ अकबरे खोर्सानी हुन्छ अरे, त्यही भएर मैले मगाएर खाएको। हजुरहरूले पनि ट्राई गर्नु होला, राम्रो हुन्छ अरे। हस् त, आजको भिडियोबाट यति भन्दै छुट्न चाहन्छु। सलाम। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।